ओके, प्लान्ट एनाटोमी, यो पार्ट सेकेन्ड हो हाम्रो, प्लान्ट एनाटोमी 2 है त। ल, एमसिक्यूबाटै सुरु गरौँ। Primary function of parenchyma, primary function of parenchyma, option A मा food storage, food storage, option B मा फोटोसिन्थेसिस, फोटोसिन्थेसिस, अप्सन सी मा mechanical strength, mechanical strength, option D मा flexibility, flexibility. Answer is, यहाँ एन्सर आइसक्यो। ल सुन्नुहोस्, हामीले अस्तिको क्लासमा प्लान्ट एनाटोमी स्टार्ट गर्दाखेरि मैले हजुरहरूलाई के भनेको थिएँ भने बेसिकल्ली हामी दुईटा टाइपको टिस्युको बारेमा पढाएको थियौँ हामी, एउटा मेरिस्टेमेटिक टिस्यु, अर्को चाहिँ पर्मानेन्ट टिस्यु है। अब म यहाँ पर्मानेन्ट टिस्युको बारेमा कुरा गर्छु। पर्मानेन्ट टिस्यु भनेको के हो त? जुन टिस्यु डिभाइड हुँदैन, कुनै एउटा स्पेसिफिक फङ्सन पर्फर्म गर्छ, डिभिजनको पावर लोस्ट भइसकेको छ, कुनै एउटा स्पेसिफिक फङ्सन पर्फर्म गर्छ भने that is permanent tissue. त्यो पर्मानेन्ट टिस्युको डिफ्रेन्ट टाइप्सहरू छ। नम्बर एमा simple permanent tissue, simple एकैछिन है भाइ बहिनीहरू, नेमबाट फोन आउँदैछ। ल, सिम्पल पर्मानेन्ट टिस्यु, नेमबाट फोन आएको थियो कि अब टिचरहरूको कोअर्डिनेटरले रुटिन बनाउँदाखेरि अब सधैँ फोन गर्नुहुन्छ, कुन कहाँ के के टपिक भयो, के रनिङ छ, अनि त्यो अनुसारले रुटिन हाल्नुहुन्छ नि त, त्यही भएर। ल, सिम्पल पर्मानेन्ट टिस्यु अनि अर्को चाहिँ complex permanent tissue, complex permanent tissue, and third is specialized permanent tissue, specialized permanent tissue. Permanent tissue तिनटा टाइपको छ, सिम्पल, कम्प्लेक्स र स्पेसलाइज्ड है। सुन्नुहोस् ध्यान दिएर, अलिकति म बिरामी छु, बोल्नलाई थोरै गाह्रो भइरहेछ, म बिस्तारै पढाउँछु आज। सिम्पल पर्मानेन्ट टिस्यु भनेको, अब टिस्यु भनेको पहिलो कुरा त ग्रुप अफ सेल हो। यहाँ ग्रुप अफ सेल छ, यो ग्रुप अफ सेल डिभाइड हुँदैन, तर यो ग्रुप अफ सेलले एउटा कुनै काम गर्दैछ भन्ने यसलाई हामी पर्मानेन्ट टिस्यु भन्छौँ। अब पर्मानेन्ट टिस्युमा सिम्पल पर्मानेन्ट भनेको के हो? जस्तै हजुरहरू कुनै क्लासमा पढ्नुहुन्छ, अब त्यो होल क्लासको स्टुडेन्टहरूको स्कोर मानौ 130 आइरहेको छ, सबै विद्यार्थीहरूको स्कोर 130 आइरहेको छ, हजुरको क्लास सिम्पल क्लास। यदि हजुरको क्लासमा स्टुडेन्टहरूको स्कोर कसैको 50, कसैको 100, कसैको 30, कसैको 120 आइरहेको छ, डाइभर्स किसिमको स्कोर आइरहेको छ, हजुरको क्लास कम्प्लेक्स क्लास। अब यहाँबाट कम्प्लेक्स र सिम्पल कसरी बुझ्न सकिन्छ? डाइभर्स किसिमको, जस्तै मानौ सपोज यहाँ हेर्नुहोस् त, यहाँ सेल्सहरूको ग्रुप छ, सपोज सेल्स स्फेरिकल छ, सबै सेल्सहरू स्फेरिकल टाइपको छ, सेम टाइप अफ सेल्सहरूको ग्रुप छ। यो सेल्सहरूको ग्रुप के छ, स्ट्रक्चर हेर्नुहोस् त, सबै सेम छ।
यो डिभाइड हुँदैन, कुनै एउटा स्पेसिफिक काम गर्छ, सिम्पल पर्मानेन्ट टिस्यु है। मानौ सपोज यहाँ एउटा सेल स्फेरिकल छ, अर्को यस्तो इलोङ्गेटेड छ, अर्को हेक्जागोनल छ। यहाँ यो पनि ग्रुप अफ सेल हो, यो पनि डिभाइड हुँदैन, यो पनि कुनै एउटा स्पेसिफिक काम गर्छ, तर फरक के छ, यहाँ सेल्सहरू डिफ्रेन्ट टाइपको प्रेजेन्ट छ। हेर्नुहोस् त, different type of cell present छ, त्यसैले यसलाई हामी कम्प्लेक्स पर्मानेन्ट टिस्यु भन्छौँ। पर्मानेन्ट टिस्यु भनेपछि डिभाइड नहुने सेलको ग्रुप जसले कुनै एउटा स्पेसिफिक काम गर्छ। सिम्पलमा के हुन्छ, सबै सेलहरू सेम टाइपको हुन्छ। कम्प्लेक्समा के हुन्छ, सबै सेलहरू डिफ्रेन्ट टाइपको हुन्छ है। अर्को छ स्पेसलाइज्ड पर्मानेन्ट टिस्यु। यो स्पेसलाइज्ड पर्मानेन्ट टिस्यु भनेको कस्तो हो भन्दाखेरि हजुरहरूले जस्तै यो एउटा कुनै रुख हो भन्ने, यो रुखको बाहिरी सर्फेसलाई हामी इपिडर्मिस भन्छौँ है। कुनै पनि प्लान्टको जुन बाहिरी सर्फेस छ, जस्तै यो मेरो स्किनको बाहिरी सर्फेस इपिडर्मिस होइन, त्यसरी नै प्लान्टको पनि यो जुन बाहिरी सर्फेस छ यसलाई हामी इपिडर्मिस भन्छौँ। यो बाहिरी सर्फेसमा तपाईँहरूले देख्नुभयो होला कहिलेकाहीँ दुध जस्तो टाइपको milky white substance हुन्छ यो अप्पर सर्फेसमा। त्यसको साथसाथै कहिलेकाहीँ पानी जस्तो टाइपको अथवा गम जस्तो टाइपको सब्सटान्सहरू पनि हुन्छ है यो इपिडर्मिसमा। र यो दुध जस्तो सब्सटान्स, पानी जस्तो सब्सटान्सहरू सेक्रेट गर्नलाई एउटा स्पेसल टिस्यु प्रेजेन्ट हुन्छ प्लान्टमा, जसलाई स्पेसलाइज्ड पर्मानेन्ट टिस्यु भनिन्छ। ठिक छ, म अब सुरु गर्छु simple permanent tissue. Simple permanent टिस्युको टाइप्सको बारेमा कुरा गरौँ है। Simple permanent tissue. यो सिम्पल पर्मानेन्ट टिस्यु जम्मा तिनवटा टाइपको छ। नम्बर वानमा हामी पढ्छौँ पहिला प्यारेन्काइमाको बारेमा, parenchyma. Next is collenchyma and third is sclerenchyma. अब प्यारेन्काइमाबाट सुरु गरौँ। के हो प्यारेन्काइमा भनेको है? प्यारेन्काइमा पहिलो कुरा त सिम्पल पर्मानेन्ट टिस्यु हो भन्नाले सेल्सहरूको ग्रुप डिभाइड हुँदैन, कुनै एउटा काम गर्छ र त्यहाँ सेल्सहरू same type of cell present छ। सिम्पल पर्मानेन्टको टाइप प्यारेन्काइमा। ठिक छ, यो प्यारेन्काइमाले के काम गर्छ? पहिलो कुरा त प्यारेन्काइमाले खाना स्टोर गर्छ, फुड स्टोरेज गर्छ है, फुड स्टोरेज। यसको मेन फङ्सन भनेको, प्राइमरी फङ्सन भनेको के हो त? फुड स्टोरेज है। प्राइमरी फङ्सन खाना स्टोर गर्छ, primary function is food storage. ठिक छ, त्यो बाहेक अरू धेरै कामहरू गर्छ है। मेन काम फुड स्टोरेज, त्यो बाहेक अरू धेरै काम गर्छ। अब एउटा डक्टरले मात्र एउटा अर्ग्यानको चेकअप गर्यो, जस्तै कुनै एकजना डक्टरले मुटुको मात्र चेकअप गर्छ, त्यसलाई हामी स्पेसलिस्ट भन्छौँ। तर मानौ एकजना डक्टरले होल बडी चेकअप गर्यो भने त्यो अनस्पेसलाइज्ड डक्टर भयो, नन स्पेसलाइज्ड। यो प्यारेन्काइमा सेल्सले के गर्छ त अथवा प्यारेन्काइमा टिस्युले के गर्छ? फुड स्टोर गर्छ, त्यसको साथसाथै अरू धेरै कामहरू गर्छ। त्यसैले यसलाई अनस्पेसलाइज्ड टिस्यु पनि भनिन्छ, अनस्पेसलाइज्ड टिस्यु है, अनस्पेसलाइज्ड टिस्यु। यो प्यारेन्काइमा सेल्स मोडिफाई भएर अरू डिफ्रेन्ट टाइपको टिस्युहरू बन्छ। सुन्नुहोस् ध्यान दिएर, यो प्यारेन्काइमा मोडिफिकेसन भएर प्यारेन्काइमामा केही मोडिफिकेसन हुन्छ र अरू पनि टाइपको टिस्युहरू बन्छ, त्यसैले यसलाई फन्डामेन्टल टिस्यु भनिन्छ, फन्डामेन्टल टिस्यु भनिन्छ। ठिक छ, अब यो प्यारेन्काइमाको मेन काम के हो त? फुड स्टोरेज, खाना प्लान्टको सबै पार्टलाई चाहिन्छ, त्यसैले यो प्यारेन्काइमा टिस्यु प्लान्टको लगभग अलमोस्ट धेरै पार्ट्सहरूमा प्रेजेन्ट हुन्छ। त्यसैले most abundant tissue in plant भनेर सोध्यो भने answer is parenchyma. Most abundant tissue in plant is parenchyma. अथवा इक्जाममा सोध्न सक्छ most widely distributed tissue, most widely distributed tissue is parenchyma. ठिक छ, अनि जति पनि पर्मानेन्ट टिस्युहरू छ, पर्मानेन्ट टिस्यु मध्ये सबैभन्दा सुरुमा आएको छ प्यारेन्काइमा, सुरुमा आउने पुरानो हुन्छ, त्यसैले प्रिमिटिभ टिस्यु पनि हो, प्रिमिटिभ टिस्यु। ठिक छ है त।
ल, अब यसको सेल वाल केबाट बनेको हुन्छ, यसको बारेमा पनि कुरा गरौँ। जस्तै हेर्नुहोस् त, यहाँ सेल्सहरू छ, यहाँ सेल्सहरूको ग्रुप छ है। जनरली प्यारेन्काइमा टिस्युको सेल्सहरूको सेप ओभल अथवा स्फेरिकल टाइपको हुन्छ। जनरली प्यारेन्काइमा सेल्सको के अरे प्यारेन्काइमा टिस्युको सेल्सहरूको सेप ओभल अथवा स्फेरिकल हुन्छ। त्यसको साथसाथै यहाँ हेर्नुहोस्, जस्तै सपोज यसको डायमिटर यो सर्कुलर फर्ममा छ भने केही न केही डायमिटर हुन्छ यसको। मानौ यसको डायमिटर 5 सेन्टिमिटर छ भन्ने यसको डायमिटर पनि 5 सेन्टिमिटर हुन्छ, यसको डायमिटर पनि 5 सेन्टिमिटर हुन्छ भन्नाले हेर्नुहोस् त सेम डायमिटर छ, त्यसैले आइसोडाइमेट्रिक भन्छौँ। Cells of parenchyma are isodiametric है। सो सुरुमा मैले लेखेँ यो सेल्स के हुन्छ त, Generally shape of cell के हुन्छ त, ओभल अथवा स्फेरिकल हुन्छ है, ओभल अथवा स्फेरिकल हुन्छ हैन, आइसोडाइमेट्रिक हुन्छ, आइसोडाइमेट्रिक। अब हामी प्लान्ट एनाटोमी पढ्दैछौँ, प्लान्ट एनाटोमी पढ्दैछौँ भन्ने प्लान्ट सेलमा सेल वाल हुन्छ भन्ने कुरा पनि थाहा छ हामीलाई हैन। यो प्यारेन्काइमा टिस्युको सेल वाल तीनवटा कम्पोनेन्ट्सहरूबाट बनेको हुन्छ। कुन कुन तीनवटा सब्सटान्सबाट बनेको हुन्छ? Cellulose, hemicellulose plus pectin. यदि यो तीनवटा सब्सटान्सबाट सेलवाल बनेको छ भन्ने त्यो cell wall always primary cell wall हुन्छ र यो तीनवटा सब्सटान्स मध्ये सेलुलोजको मात्रा सबभन्दा धेरै हुन्छ। सेलवाल यदि यो प्राइमरी सेलवाल हो भन्ने सेलुलोज, हेमिसेलुलोज र पेक्टिनबाट बनेको हुन्छ हैन। र त्यो प्राइमरी सेलवाल हो भने यो तीनवटा कम्पोनेन्टहरू मध्ये यो सेलुलोज भन्ने सब्सटान्स के हुन्छ त सबैभन्दा धेरै मात्रामा प्रेजेन्ट हुन्छ है। सो मैले यहाँ लेखेँ primary cell wall, primary cell wall, primary cell wall पातलो हुन्छ, थिन हुन्छ एन्ड लिभिङ हुन्छ है, लिभिङ। र सेलुलोज के हुन्छ त हाई हुन्छ, सेलुलोज हाई हुन्छ। तपाईहरुले एक्जाममा क्वेसन सोध्न सक्छ प्राइमरी सेलवालमा कुन सब्सटान्स हाई हुन्छ भनेर, सेलुलोज सबभन्दा धेरै हुन्छ प्राइमरी सेलवालमा, ठिक छ। ल ल यति नोट गरौँ त। सो हाम्रो क्वेसनको एन्सर के हुन्छ हेर्नुहोस् त, क्वेसनको एन्सर त हाम्रो आइसक्यो। Primary function of parenchyma is भनेर सोधेको छ। मेन फङ्सन, प्राइमरी फङ्सन के हो त? फुड स्टोरेज हो, फुड स्टोरेज, ठिक छ है त। ल अब अर्को पेजमा लेखौँ। अब मोडिफिकेसन अफ प्यारेन्काइमाको बारेमा कुरा गरौँ। एरेन्काइमा के हो, क्लोरेन्काइमा के हो, यसको बारेमा पनि कुरा गरौँ है त। ल modification of parenchyma, modification of parenchyma number 1 मा एरेन्काइमा, एरेन्काइमा। ल नाममै एरेन छ, A for ear, A for aerenchyma याद राख्नु होला है। जस्तै हेर्नुहोस् त, यो एउटा कुनै प्लान्ट हो, यो कुनै प्लान्ट हो, ध्यान दिएर हेर्नुहोस् फिगर। यो प्लान्ट पानीमा ग्रो हुन्छ, पानीमा ग्रो हुन्छ भन्ने यसलाई हामी हाइड्रोफाइट भन्छौँ। पानीमा ग्रो हुने प्लान्ट के हो त? हाइड्रोफाइट। यो प्लान्टको नाम हो जलकुम्भी। जलकुम्भी हजुरहरूलाई थाहा छ, थाहा छैन भन्ने पानीमा ग्रो हुने कुनै प्लान्ट हो भनेर याद राख्नुहोस् है। यो जलकुम्भीलाई हामी वाटर ह्यासिन्थ पनि भन्छौँ, वाटर ह्यासिन्थ, अथवा यसको अर्को नाम इकोर्निया पनि हो, इकोर्निया। र यो इकोर्निया, जलकुम्भी, वाटर ह्यासिन्थ सबै एउटै हो है। यसलाई टेरर अफ बेङ्गाल पनि भनिन्छ, टेरर अफ बेङ्गाल। किन टेरर अफ बेङ्गाल भनिन्छ भन्ने यो प्लान्ट के हुन्छ भन्ने एक्वाटिक ह्याबिट्याटमा एकदमै फास्ट ग्रो हुन्छ र पुरै एक्वाटिक ह्याबिट्याटलाई कोभर गर्छ। जस्तै यहाँ पानी छ, पोखरी छ, तलाउ छ भन्ने यहाँ ग्रो हुन्छ र केही दिनमा यो होल पोखरी, होल यो नदीलाई होइन अथवा तलाउ छ भने होल एक्वाटिक ह्याबिट्याटलाई पुरै कोभर गर्छ कि। त्यसैले बङ्गालमा के छ भन्ने यो जलकुम्भी चाहिँ एक्वाटिक ह्याबिट्याटहरूमा एकदम धेरै छ है।
र एकदमै फास्ट ग्रो भइरहेको छ, त्यसैले बङ्गालको आतङ्क भनेर, टेरर अफ बेङ्गाल भनेर भनिन्छ यो एरेनकाइमालाई। सुन्नुहोस्, सरी के अरे यो जलकुम्भीलाई। अब यो जलकुम्भी हो भन्ने, जब जलकुम्भीलाई तपाईँले काटेर हेर्नुहुन्छ अनि काटेर हेर्दाखेरि हेर्नुहोस् त यहाँ एरेनकाइमा सेल्सहरू छ है। एरेनकाइमा सेल भनेको के हो त? यो खासमा प्यारेन्काइमा हो। प्यारेन्काइमा भित्र हावा भरिएको छ, हेर्नुहोस् त यहाँ हावा भरिएको छ। यो हावा भरिएको प्यारेन्काइमा सेललाई नै एरेनकाइमा भनिन्छ है। हावा भरिएको प्यारेन्काइमा सेल केमा प्रेजेन्ट हुन्छ? हाइड्रोफाइट्सहरूमा प्रेजेन्ट हुन्छ। अब एउटा ब्यालुनमा हावा भरिएको छ भन्ने त्यो ब्यालुन पानीमा डुब्छ? डुब्दैन। के हुन्छ? पानीमा फ्लोट हुन्छ। हो, त्यसरी नै यो हावा भरिएको प्यारेन्काइमा सेल्सले के गर्छ त? एक्वाटिक ह्याबिट्याटमा ग्रो हुने प्लान्ट हाइड्रोफाइटहरूलाई फ्लटिङमा हेल्प गर्छ र डुब्न दिँदैन। डुब्न दिँदैन भन्ने फिजिक्सको भाषामा हामी के भन्छौँ? प्रोभाइड्स बियोएन्सी है। सो एरेनकाइमा भनेको के हो त? Air filled parenchyma, air filled parenchyma हैन, केमा प्रेजेन्ट हुन्छ? कोमन इन हाइड्रोफाइट्स, पानीमा ग्रो हुने प्लान्ट्सहरूमा प्रेजेन्ट हुन्छ हैन। इक्जाम्पलको लागि इकोर्निया। इकोर्निया काम के गर्छ यसले? प्रोभाइड्स बियोएन्सी, डुब्न दिँदैन, provides buoyancy and helps in floating है, फ्लटिङमा हेल्प गर्छ, फ्लोट गर्नलाई हेल्प गर्छ, हेल्प्स इन फ्लटिङ, ठिक छ है त। त्यसपछि अर्को मोडिफिकेसन छ, नेक्स्ट मोडिफिकेसन क्लोरेनकाइमा। क्लोरेनकाइमा, ठिक छ, नाममै क्लोरेन छ, क्लोरेनकाइमा भनेपछि यहाँबाट अब क्लोरोप्लास्टलाई सम्झिनु पर्यो। क्लोरोप्लास्टको काम के हो त? फोटोसिन्थेसिस गर्ने है। सेल बायोलोजीमा अलिअलि पढ्नु भयो होला नि, पढ्नु भएको छैन भने सेलभित्र एउटा अर्ग्यानेल हुन्छ प्लास्टिड, त्यो प्लास्टिड यदि ग्रिन छ भने त्यसलाई क्लोरोप्लास्ट भनिन्छ, त्यो क्लोरोप्लास्टले फोटोसिन्थेसिस पर्फर्म गर्छ भनेर बुझौँ। म साइटोलोजीमा डिटेलमा पढाउँछु है। सो यो क्लोरेनकाइमा भनेको के हो त? त्यो प्यारेन्काइमा जसले के गर्न सक्छ त? खाना बनाउने काम गर्न सक्छ, खाना स्टोर गर्ने होइन, खाना बनाउने भन्नाले खाना बनाउने प्रोसेस त फोटोसिन्थेसिस हो। त्यसैले क्लोरेनकाइमा भनेको प्यारेन्काइमा ह्याभिङ क्लोरोप्लास्ट है, प्यारेन्काइमा ह्याभिङ क्लोरोप्लास्ट, अनि के पर्फर्म गर्छ? फोटोसिन्थेसिस पर्फर्म गर्न सक्छ, खाना बनाउन सक्छ क्लोरोप्लास्ट, ठिक छ है त। त्यसपछि third modification is prosenchyma. Prosenchyma, prosenchyma भनेको हेर्नुहोस् मैले के भने जनरली प्यारेन्काइमा टिस्युमा जुन सेल्सहरू हुन्छ ओभल अथवा स्फेरिकल सेप हुन्छ, तर यदि प्यारेन्काइमा स्पिन्डल सेप छ, मानौ यस्तो स्पिन्डल सेप छ, हेर्नुहोस् त टुप्पोतिर सुकेको, टुप्पोतिर सुकेको तर बिचमा थोरै फुकेको है, यसलाई हामी स्पिन्डल सेप भन्छौँ। स्पिन्डल सेप अथवा दुइटै इन्ड के छ त? ट्यापर्ड इन्डिङ छ, ट्यापरिङ टाइपको इन्डिङ छ, हेर्नुहोस् त सुकेको इन्डिङमा सुकेको बिचमा फुकेको है, यो यसलाई हामी प्रोसेन्काइमा भन्छौँ। Spindle shaped parenchyma are known as prosenchyma है। के काम गर्छ यसले? मेकानिकल स्ट्रेन्थ प्रोभाइड गर्न सक्छ होइन, सपोर्टमा हेल्प गर्छ, ठिक छ। सो तपाईँले के काम गर्छ भनेर इक्जाममा सोध्दैन है, प्रोसेन्काइमा भनेको के हो भनेर इक्जाममा सोध्छ, ठिक छ, याद राख्नु होला। यसको ट्यापरिङ इन्ड हुन्छ है त। कहाँ प्रेजेन्ट हुन्छ भनेर पनि इक्जाममा सोध्दैन है, म यतिकै भनिदिन्छु, इम्पोर्टेन्ट छैन, म लेख्दिनँ। डाइकोट रुटको पेरिसाइकलमा प्रेजेन्ट हुन्छ है, यो चाहिँ डाइकोट रुटको पेरिसाइकलमा, इक्जामको लागि चाहिँदैन, त्यही भएर मैले लेखिनँ है। ल अब त्यसपछि हामी कुरा गर्छौँ यो त प्यारेन्काइमाको मोडिफिकेसन भयो होइन। प्यारेन्काइमा पछि कोलेनकाइमाको बारेमा, कोलेनकाइमा है। हेर्नुहोस् जस्तो यो कुनै प्लान्ट हो, हावा चलेको छ भने प्लान्ट के हुन्छ? यता बेन्ट हुन्छ, यतातिर बेन्ट हुन्छ, हाँगाहरू के हुन्छ त? बेन्ट हुन्छ है। त्यो बेन्ट हुने प्लान्टहरू तपाईँले विचार गर्नुहोला, प्राय जसो डाइकोट प्लान्ट हुन्छ, मोनोकोट प्लान्टहरू खासै बेन्ट हुँदैन है। कोलेनकाइमा टिस्यु भनेको त्यो टिस्यु हो जसले के गर्छ त?
प्लान्टलाई फ्लेक्जिबिलिटी प्रोभाइड गर्ने काम गर्छ, प्लान्टको पार्ट्सहरूलाई फ्लेक्जिबल बनाउने काम गर्छ। सुरुमा म यो कोलेनकाइमाको सेलवाल केबाट बनेको हुन्छ यसको बारेमा भन्छु। हेर्नुहोस्, यहाँ कोलेनकाइमा सेल्सहरू छ, यो कोलेनकाइमा टिस्युको सेल्सहरू छ। यो कोलेनकाइमा टिस्युको सेल्सहरूको बीचमा खासै ग्याप हुँदैन, तर प्यारेन्काइमा टिस्युको सेल्सहरूको बीचमा इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुन्छ है। त्यो पोइन्ट पनि म यहाँ लेखिदिन्छु। प्यारेन्काइमा टिस्युमा के हुन्छ भन्ने त्यहाँ सेल्सहरूको बीचमा इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुन्छ, इन्टरसेलुलर स्पेस। तर यो कोलेनकाइमामा खासै इन्टरसेलुलर स्पेस हुँदैन। अर्को कुरा, यसको सेलवाल के हुन्छ भन्ने यसको सेलवाल पनि तीनवटा सब्सटान्सहरूबाट बनेको हुन्छ। कुन कुन? सेलुलोज, हेमिसेलुलोज र पेक्टिनबाट बनेको हुन्छ। तर फरक के छ भन्ने यहाँ पेक्टिनको डिपोजिसन अलि धेरै हुन्छ है। सेलवाल केबाट बनेको हुन्छ? सेलवाल सेलुलोजबाट बनेको छ। सेलुलोज, हेमिसेलुलोज प्लस पेक्टिन। र पेक्टिन के हुन्छ त? एकदम धेरै मात्रामा हुन्छ। हजुरहरूलाई इक्जाममा क्वेसन सोध्यो भने सेलवालको बारेमा, कोलेनकाइमाको सेलवालको बारेमा अप्सन यसरी नदिएर अप्सनमा पेक्टोसेलुलोज भनेर राखिदिन्छ। पेक्टोसेलुलोज है। पेक्टिन धेरै छ त्यसैले अगाडि पेक्टो, बाँकी सेलुलोज त यहाँ पनि छ, सेलुलोज यहाँ पनि छ, ठिक छ। अब त्यसपछि यहाँबाट तीनवटा पोइन्ट इम्पोर्टेन्ट छ। सेलवाल केबाट बनेको हुन्छ, काम के गर्छ र कहाँ प्रेजेन्ट हुन्छ, ठिक छ। हामीले अहिले पढ्दाखेरि इक्जामको लागि के इम्पोर्टेन्ट छ, कुन पोर्सनबाट क्वेसन सोध्ने सम्भावना छ, त्यो पोर्सनलाई अलिक फोकस गर्ने है। पहिलो कुरा त अब काम के गर्छ, फङ्सन के हो त, फङ्सन है। यसको फङ्सन प्रोभाइड्स फ्लेक्जिबिलिटी है। प्लान्टको पार्ट्सहरूलाई के गर्छ त? फ्लेक्जिबिलिटी प्रोभाइड गर्ने काम गर्छ, फ्लेक्जिबल बनाइदिन्छ है, अथवा प्रोभाइड्स इलास्टिसिटी, ठिक छ। अनि त्यसपछि यसको सेलवालमा पेक्टिन एकदम धेरै हुन्छ, इन्टरसेलुलर स्पेसमा पनि पेक्टिनहरू एकदम धेरै हुन्छ। त्यसैले पेक्टिन भनेको हाइड्रोफिलिक सब्सटान्स हो, वाटरलाई एट्र्याक्ट गर्न सक्ने। पेक्टिनकै कारणले गर्दाखेरि कोलेनकाइमा टिस्युले के गर्छ त? एकदम धेरै पानी स्टोर गरेर राख्न सक्छ है, सो अथवा होल्ड गरेर राख्न सक्छ भनौँ। पेक्टिन भनेको हाइड्रोफिलिक सब्सटान्स हो, हाइड्रोफिलिक सब्सटान्स है। पेक्टिनकै कारणले गर्दाखेरि कोलेनकाइमाले के गर्न सक्छ? Can hold large amount of water, large amount of water, large amount of water, ठिक छ। अब कहाँ पाउँछ त यो कोलेनकाइमा टिस्यु? चाहिँ डाइकोट प्लान्टमा प्रायः जसो पाउँछ है, डाइकोट प्लान्ट। सो मैले यहाँ लेखेँ found in hypodermis of dicot stem है। डाइकोट र मोनोकोटको बारेमा मैले अस्तिको क्लासमा भनेको थिएँ, सुन्नुहोस् ध्यान दिएर है। मोनोकोटको स्टिममा एन्ड मोनोकोट रुटमा हुँदैन, ठिक छ। मोनोकोटको रुटमा पनि हुँदैन, मोनोकोटको स्टिममा पनि हुँदैन। डाइकोट प्लान्टको के अरे स्टिमको हाइपोडर्मिसमा हुन्छ। सुन्नुहोस् ध्यान दिएर, हाइपोडर्मिसको बारेमा पहिला बुझौँ। हेर्नुहोस्, प्लान्टको यो जुन सबैभन्दा बाहिरी लेयर छ यसलाई हामी इपिडर्मिस भन्छौँ। यो म डिटेलमा पढाउँछु अहिले। इपिडर्मिस भन्दा भित्र एउटा लेयर हुन्छ जुन लेयरको नाम हो हाइपोडर्मिस है। यो हाइपोडर्मिस भनेको लेयर हो जुन इपिडर्मिस भन्दा भित्र प्रेजेन्ट हुन्छ। रुटमा यो हाइपोडर्मिस एब्सेन्ट हुन्छ, यो हाइपोडर्मिस स्टिममा मात्रै प्रेजेन्ट हुन्छ, एब्सेन्ट इन रुट। अब हेर्नुहोस् त, मैले के भने कोलेनकाइमा टिस्यु त पहिलो कुरा मोनोकोटमा पाउँदैन है, यो मोनोकोटको स्टिममा पनि पाउँदैन, मोनोकोटको रुटमा पनि पाउँदैन। अनि अर्को कुरा, यो कोलेनकाइमा कहाँ पाउँछ त भन्दाखेरि डाइकोट प्लान्टको स्टिममा पाउँछ।
त्यो स्टेमको हाइपोडर्मिसमा पाउँछ। किनभने यो जुन हाइपोडर्मिस भन्ने लेयर छ, रुटमा एब्सेन्ट हुन्छ। त्यसैले डाइकोट प्लान्टको रुटमा पनि हुँदैन, यो डाइकोटको रुटमा पनि हुँदैन। किन हुँदैन? किन भन्दाखेरि हाइपोडर्मिस भन्ने लेयरै प्रेजेन्ट छैन डाइकोटको रुटमा, त्यही भएर है। ल, तिनवटा कुराहरू याद राख्नु होला। सेलवालको कम्पोजिसन, के काम गर्छ, कहाँ प्रेजेन्ट हुन्छ। इक्जाममा सोध्ने भनेको तिनवटा पोइन्टबाट क्वेसन है। ल, यो पनि स्क्रिनसट गर्नुहुन्छ, गरिहालौँ। यहाँसम्म एक्सप्लेनेसन क्लियर छ? एकचोटि म्यासेज लेखौँ त। आज म थोरै बिरामी भएर त्यति मजाले आज यो सकिन्छ कि नै, के लेख्नु भएको छ? आज चाहिँ सकिँदैन, अर्को क्लासमा सकाउँछु म, थोरै बाँकी हुन्छ। एकचोटि म्यासेज लेखौँ त, थोरै क्लासलाई अलिकति इन्टरेक्टिभ बनाउनुहोस्, किनभने अब तपाईँहरूको म्यासेज आएन भन्ने फेरि अब बुझ्या छ कि छैन थाहा हुँदैन। क्लियर छ? ल, त्यसो भए अगाडि बढौँ। ल, कोलेनकाइमा पछि अब हामी कुरा गर्छौँ स्क्लेरेनकाइमाको बारेमा। स्क्लेरेनकाइमा। ल, क्रिस्टल क्लियर छ, धन्यवाद। हेर्नुहोस्, स्क्लेरेनकाइमाको पहिला म अब यहाँ सेल्सहरू बनाउँछु। मानौँ स्क्लेरेनकाइमा टिस्युको यहाँ सेल्सहरू प्रेजेन्ट छ। यो स्क्लेरेनकाइमा टिस्युको सेल्सहरूमा जुन सेलवाल छ, यो सेलवालमा सेलवालको कम्पोजिसनको बारेमा कुरा गरौँ है। नाममै स्क्लेरेन छ। बायोलोजीमा स्क्लेरोसको मिनिङ हुन्छ हार्डेनिङ, हार्डेनिङ है। बायोलोजीमा स्क्लेरोसको मिनिङ के हुन्छ? हार्डेनिङ, कडा है। स्क्लेरेनकाइमा एउटा यस्तो सिम्पल पर्मानेन्ट टिस्यु हो जुन एकदमै हार्ड हुन्छ। किन हार्ड हुन्छ भाइ बहिनीहरू हेर्नुहोस्, यो स्क्लेरेनकाइमा टिस्युको अथवा सेलको जुन सेलवाल छ के केबाट बनेको हुन्छ? Cellulose plus hemicellulose, hemicellulose plus पेक्टिनबाट बनेको हुन्छ है। अनि त्यसको साथसाथै एउटा एक्स्ट्रा सब्सटान्स पनि डिपोजिट हुन्छ, that is lignin है। यो लिग्निनको कारणले गर्दाखेरि के हुन्छ, यो स्क्लेरेनकाइमा एकदमै हार्ड हुन्छ। लिग्निन प्रोभाइड्स टेम्पररी हार्डनेस भनेर साइटोलोजीमा पढ्नुभयो होला है। यो लिग्निनले के गर्छ? प्रोभाइड्स हार्डनेस, हार्ड बनाइदिन्छ, हार्डनेस, हार्डनेस, ठिक छ। हेर्नुहोस्, सो सेलवालको composition cellulose, hemicellulose, pectin plus lignin. यदि सेलुलोज, हेमिसेलुलोज, पेक्टिन यो तीनवटा कम्पोनेन्ट अथवा तीनवटा सब्सटान्स बाहेक चौथो कुनै सब्सटान्स यदि सेलवालमा छ भन्ने त्यो सेलवाल सेकेन्डरी सेलवाल हुन्छ है, सेकेन्डरी सेल वाल हुन्छ, ठिक छ। सेकेन्डरी सेलवाल थिक हुन्छ, मोटो हुन्छ अनि सेकेन्डरी सेलवाल डेड पनि हुन्छ है। सेकेन्डरी सेलवाल डेड हुन्छ किनभने यहाँ लिग्निनको डिपोजिसन छ, लिग्निनको कारणले गर्दाखेरि यो सेकेन्डरी सेलवाल डेड हुन्छ है। यहाँबाट हामीले क्वेसन के के सोध्छ त? सेलवालको बारेमा क्वेसन सोध्ने सम्भावना के अरे कम छ है। यहाँबाट अब टाइप्स अफ स्क्लेरेनकाइमाबाट क्वेसन सोध्छ। म फङ्सन लेखिहाल्छु पहिला है। फङ्सन जनरली के गर्छ त? यसले सपोर्ट प्रोभाइड गर्छ र मेकानिकल स्ट्रेन्थ प्रोभाइड गर्छ। Provides mechanical strength, mechanical strength provide गर्छ, ठिक छ। मेकानिकल स्ट्रेन्थ भनेको जस्तै अब यो कुनै रुख छ, तपाईँ यो रुखलाई पुस गर्दै हुनुहुन्छ। अब कुनै कुनै प्लान्टहरूको रुख अथवा यो स्टेम के हुन्छ, सजिलै भाँचिन्छ, तर सबै प्लान्टको भाँचिँदैन होइन। भनेपछि कति स्ट्रङ छ त हो, त्यो प्रकारको मेकानिकल स्ट्रेन्थ प्रोभाइड गर्ने। जस्तै हावाहुरी चलेको बेला हाँगाहरू भाँचिन्छ होइन, अब रुखहरूको स्टेमहरू भाँचिन्छ भनेपछि त्यहाँ त्यो स्क्लेरेनकाइमाले के गर्छ त? एक प्रकारको हार्डनेस प्रोभाइड गर्छ, स्ट्रेन्थ प्रोभाइड गर्छ है। र कोलेनकाइमाले के गर्ने हो त? फ्लेक्जिबल बनाउने हो, जता पनि बेन्ड हुन सक्ने खालको बनाउँछ। सो यो याद राख्नु होला किनभने सोधेको छ क्वेसन, मेकानिकल स्ट्रेन्थ कुन टिस्युले प्रोभाइड गर्छ? मेकानिकल स्ट्रेन्थ स्क्लेरेनकाइमाले प्रोभाइड गर्छ है। त्यसपछि अब यसको टाइप्सको बारेमा कुरा गरौँ। टाइप्स फाइबरबाट क्वेसन सोध्छ है। टाइप्स अफ स्क्लेरेनकाइमा। स्क्लेरेनकाइमाको दुईटा टाइप छ, एउटा फाइबर्स, अर्को चाहिँ स्क्लेरिड्स। स्क्लेरिड्स सुन्नुहोस् ध्यान दिएर है। यदि स्क्लेरेन्काइमा मानौँ सपोज यस्तो लङ छ, लङ इलोङ्गेटेड टाइपको छ भने यसलाई हामी फाइबर भन्छौँ। स्क्लेरेन्काइमा लङ एन्ड इलोङ्गेटेड छ, फाइबर भन्छौँ हामी। यदि स्क्लेरेन्काइमा स्फेरिकल टाइपको, ओभल टाइपको छ भने यसलाई हामी स्क्लेरिड्स भन्छौँ। त्यसो भए हेर्नुहोस् त, फिगर हेरेर पनि हामीलाई थाहा हुन्छ। मानौँ एकछिनको लागि यो चाहिँ फलामको 5 केजीको डल्लो छ है, अनि यो चाहिँ फलामको 5 केजीको यो रड हो। यो दुईटा मध्ये कुन धेरै फ्लेक्जिबल हुन्छ? अभियसली के हुन्छ, यो रड फ्लेक्जिबल हुन्छ होइन, अनि यो हार्ड हुन्छ। त्यसैले फाइबरले के गर्छ त? प्रोभाइड्स फ्लेक्जिबिलिटी है, प्रोभाइड्स फ्लेक्जिबिलिटी। अनि यो स्क्लेरिड्सलाई हामी स्टोन सेल पनि भन्छौँ। स्टोन सेल्सले के प्रोभाइड गर्छ? प्रोभाइड्स रिजिडिटी है, प्रोभाइड्स रिजिडिटी, रिजिडिटी प्रोभाइड गर्छ, ठिक छ है। त्यसपछि अब हामीलाई यो फाइबरबाट बास्ट फाइबर भनेको के हो, फाइबरको बारेमा क्वेसनहरू सोध्छ। सुन्नुहोस्, यो फाइबरले के गर्छ? जनरली फ्लेक्जिबिलिटी प्रोभाइड गर्ने। तपाईँले फङ्सन अफ स्क्लेरेन्काइमा भनेर सोधेको छ भने एन्सर is mechanical strength है। तर टाइप अफ स्क्लेरेन्काइमा अन्तर्गत फाइबरले के काम गर्छ? फाइबर लङ इलोङ्गेटेड भएको कारणले गर्दाखेरि यो अलिकति फ्लेक्जिबल हुन्छ, त्यसैले फ्लेक्जिबिलिटी पनि प्रोभाइड गर्छ, त्यसको साथसाथै मेकानिकल स्ट्रेन्थ पनि प्रोभाइड गर्छ। अनि यो हेर्नुहोस् त, यो त के छ? ओभल सेप अथवा स्फेरिकल सेप छ भनेपछि यसले रिजिडिटी प्रोभाइड गर्ने काम गर्छ, फ्लेक्जिबिलिटी प्रोभाइड गर्दैन है। ठिक छ। अब त्यसपछि हामी कुरा गरौँ यो बास्ट फाइबर के हो, फाइबरको बारेमा त हामीलाई थाहा भयो, जुन लङ इलोङ्गेटेड स्क्लेरेन्काइमा छ that is fibre है। बास्ट फाइबर भनेको के हो त? बास्ट फाइबर हेर्नुहोस्, बास्ट फाइबर भनेको लङ इलोङ्गेटेड स्क्लेरेन्काइमा। त्यो स्क्लेरेन्काइमा हाम्रो डेली लाइफमा युज हुन्छ। हामीले त्यो स्क्लेरेन्काइमाबाट डेली लाइफमा युज हुने सब्सटान्स ब्याग बनाउन सक्छौँ, पेपर बनाउन सक्छौँ, कपडा बनाउन सक्छौँ। र त्यो फाइबर प्लान्टको पेरिसाइकल अथवा सेकेन्डरी फ्लोएमबाट अब्टेन गरिन्छ भने त्यसलाई बास्ट फाइबर भनिन्छ। सुन्नुहोस् ध्यान दिएर, तपाईँहरू बास्ट फाइबर बुझ्नुभयो भने मलाई थाहा छ, म फेरि बुझाउँछु। हेर्नुहोस्, यो कुनै एउटा प्लान्ट हो, ठिक छ। यो प्लान्टमा फ्लोएम नामको एउटा टिस्यु छ। फ्लोएमको बारेमा अस्तिको क्लासमा मैले भनेको थिएँ। फ्लोएम भनेको के हो त? ए छैन छैन भनेको फ्लोएमको बारेमा भनेको छैन, म आज पढाउँछु। यो फ्लोएम भनेको के हो त? एक प्रकारको टिस्यु जसले के गर्छ त? लिफमा बनेको खानालाई होइन, सुट पार्टमा बनेको खानालाई तल लिएर आउँछ होइन, अनि रुटमा स्टोर भएको खानालाई माथि लिएर जान्छ। भनेपछि फुड कन्डक्ट गर्ने एउटा टिस्यु हो। म डिटेलमा अहिले एकैछिनमा कम्प्लेक्स पर्मानेन्ट टिस्युमा पढाउँछु। यो फ्लोएम प्लान्टमा सुरुमा बन्छ, त्यसैले यसलाई प्राइमरी फ्लोएम भनिन्छ। This is primary phloem है। अर्को पनि एउटा फ्लोएम छ जसलाई सेकेन्डरी फ्लोएम भनिन्छ। सेकेन्डरी फ्लोएम, खास फ्लोएम यस्तो पोइन्ट अथवा यस्तो डट लाइक हुँदैन, मैले यहाँ कन्सेप्ट बुझाउन खोजेको सुन्नुहोस्। सेकेन्डरी फ्लोएम भनेको प्लान्टमा अलि पछि बन्ने फ्लोएम। यो सेकेन्डरी फ्लोएमलाई तपाईँले अलिकति इन्लार्ज गरेर म्याग्निफाई गरेर हेर्नुभयो भने यहाँ यस्तो फाइबरहरू प्रेजेन्ट हुन्छ, यस्तो फाइबरहरू प्रेजेन्ट हुन्छ है। यो फाइबरबाट हामीले जस्तै जुटको बोरा बनाउन सक्छौँ है। यो फाइबरबाट हामीले अरू पनि जस्तै ब्याग बनाउन सक्छौँ। यो फाइबरबाट हामीले लत्ता कपडाहरू बनाउन सक्छौँ हो। भनेपछि हेर्नु त, सेकेन्डरी फ्लोएम भित्र पनि फाइबर रहेछ। यो फाइबर हाम्रो डेली लाइफमा युज हुन्छ। यहाँबाट हामीले डेली लाइफमा युज हुने मेटेरियल्सहरू, सामानहरू बनाउन सक्छौँ भन्ने यो फाइबरलाई बास्ट फाइबर भनिन्छ है। त्यसपछि बास्ट फाइबर पेरिसाइकलबाट पनि अब्टेन गरिन्छ। पेरिसाइकल भनेको प्लान्टको एउटा लेयर हो है। यो प्लान्टको बाहिरी लेयरलाई हामी इपिडर्मिस भन्छौँ। इपिडर्मिस भन्दा भित्र अर्को लेयर हाइपोडर्मिस भन्ने लेयर हुन्छ। हाइपोडर्मिस म बनाउँछु फिगर राम्रोसँग फेरि। अनि हाइपोडर्मिस भन्दा भित्र अर्को लेयर हुन्छ, जनरल कर्टेक्स भन्ने लेयर हुन्छ। त्योभन्दा भित्र फेरि एउटा इन्डोडर्मिस भन्ने लेयर हुन्छ। अनि त्योभन्दा भित्र फेरि अर्को लेयर के हुन्छ त? पेरिसाइकल। अहिलेलाई के बुझौँ भन्ने, पेरिसाइकल भनेको प्लान्टको भित्र भएको एउटा सेलहरूको लेयर हो।
त्यो लेयर पेरिसाइकलमा के हुन्छ, त्यहाँ पनि यस्तो लङ इलोङ्गेटेड टाइपको स्क्लेरेन्काइमा प्रेजेन्ट हुन्छ, जसलाई हामी फाइबर भन्छौँ। र त्यो फाइबरबाट हामीले लत्ता कपडा, ब्याग, पेपर, डिफ्रेन्ट डेली लाइफमा युज हुने मेटेरियल्सहरू बनाउन सक्छौँ भन्ने त्यो पनि के हो त? बास्ट फाइबर हो है। बास्ट फाइबर, बास्ट फाइबर भनेको प्लान्टको सेकेन्डरी फ्लोएम अथवा पेरिसाइकलबाट अब्टेन हुने फाइबर, जुन फाइबरबाट हामीले हाम्रो डेली लाइफको लागि चाहिने सब्सटान्सहरू बनाउन सक्छौँ। ठिक छ। सो मैले यहाँ लेखेँ बास्ट फाइबर भनेको प्लान्टको सेकेन्डरी फ्लोएम, यस यस हो हो हो, एन्ड प्लान्टको सेकेन्डरी फ्लोएम एन्ड पेरिसाइकलबाट अब्टेन हुने फाइबर, अब्टेन हुने फाइबर। ठिक छ। र यो डेली लाइफमा हामीले अब डेली लाइफमा युज हुने सब्सटान्स बनाउन सक्छौँ, युज हुने सब्सटान्सहरू बनाउन सक्छौँ। यसको सबभन्दा पपुलर इक्जाम्पल हाम्रो प्रिन्स भाइले लेख्नु भएको छ, के लेख्नु भएको छ? हो, यस प्रिन्स भाइ। अनि तपाईँहरूले जुटको बोरा थाहा छ है, जुटको बोरा, त्यो जुटको बोरा पनि बास्ट फाइबर हो है। क्वेसन सोधेको छ त्यो जुट फाइबर कहाँबाट अब्टेन गरिन्छ भनेर, म भन्छु अहिले त्यो जुटको बोरा पनि बास्ट फाइबर हो। ठिक छ, ल यति नोट गरिहालौँ त। आज त लास्टै गाह्रो भएको छ कि बोल्नलाई मलाई त। क्वेसन एकचोटि के सोधेको थियो भन्ने, जुट फाइबर कहाँबाट अब्टेन गरिन्छ है। हेर्नुहोस्, जुट फाइबर पनि एक प्रकारको बास्ट फाइबर हो। किनभने यो जुन जुट फाइबर छ, जुट फाइबर एउटा प्लान्ट छ, त्यो प्लान्टको नाम हो कोर्क्युरस क्याप्सुलारिस। त्यो प्लान्टको सेकेन्डरी फ्लोएमबाट यो जुटको फाइबर निकालिन्छ र त्यो जुट फाइबर हाम्रो डेली लाइफमा बोरा बनाउनलाई युज हुन्छ। भनेपछि jute fiber is a example of bast fiber. कहाँबाट अब्टेन गरिन्छ? Obtained from secondary phloem of Corchorus capsularis plant, Corchorus capsularis plant. ठिक छ। अरू पनि छ फाइबरहरू, म एक दुईवटा लेखिदिन्छु। जस्तै सन हेम्प, यो सन हेम्प चाहिँ क्रोटालारिया जुनिसियाबाट अब्टेन गरिन्छ, क्रोटालारिया जुन्सिया। ठिक छ, यो चाहिँ याद राख्नु होला, यो जुट फाइबर अलिकति इम्पोर्टेन्ट छ। बाँकी अरू पनि म एक दुईवटा लेखिदिन्छु। त्यसपछि अर्को पनि एउटा फाइबर छ, पख्नुहोस् है, हेम्प। यो हेम्प, यो पनि फाइबर हो। यो फाइबर तपाईँहरूलाई गाँजा थाहा छ, गाँजा हो, त्यो गाँजाको प्लान्टबाट अब्टेन गरिन्छ यो हेम्प फाइबर। यो चाहिँ केबाट अब्टेन गरिन्छ? क्यानाबिस स्याटिभा, यो भनेको गाँजा हो, गाँजा प्लान्टबाट अब्टेन गरिन्छ यो फाइबर। ठिक छ, याद राख्नु होला, जुट फाइबर अलिकति इम्पोर्टेन्ट छ। त्यसपछि चाहिँ यो हेम्प फाइबर पनि अलिअलि थोरै इम्पोर्टेन्ट छ, तर जुट फाइबरको बारेमा क्वेसन सोधेको छ, याद राख्नु होला है। त्यसपछि फाइबरको बारेमा हामीले कुरा गरिहाल्यौँ होइन। फाइबरले के काम गर्छ? Generally flexibility plus mechanical strength दुइटै प्रोभाइड गर्छ है। फङ्सन तपाईँले मानौ फङ्सन अफ फाइबर भनेर सोधेको छ भने, फङ्सन अफ फाइबर सोधेको छ भने फेरि फ्लेक्जिबिलिटी मात्रै टिक नलगाउनु होला, मेकानिकल सपोर्ट मेकानिकल स्ट्रेन्थ पनि प्रोभाइड गर्छ, मेकानिकल सपोर्ट त्यसको साथसाथै फ्लेक्जिबिलिटी पनि प्रोभाइड गर्छ, फ्लेक्जिबिलिटी। ठिक छ। अनि यो फाइबर चाहिँ अरू कहाँ कहाँ पाइन्छ? Common in hypodermal region of monocot stem है, मोनोकोट प्लान्टको स्टेमको हाइपोडर्मिसमा पनि पाइन्छ। यो हाइपोडर्मिस भन्ने जुन लेयर छ रुटमा प्रेजेन्ट हुँदैन, ठिक छ है। तपाईँले कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्दैन, यो फाइबर, जुट फाइबर के हो, कहाँबाट अब्टेन गरिन्छ, कुन प्लान्टबाट अब्टेन गरिन्छ भनेर इक्जाममा क्वेसन सोध्छ हामीलाई है त। ठिक छ। अब स्क्लेरिड्सको बारेमा कुरा गरिहालौँ। स्क्लेरिड्स, यो स्क्लेरिड्स भनेको के हो त? यो पनि एउटा के अरे स्क्लेरेन्काइमा हो। यसमा पनि लिग्निनको डिपोजिसन हुन्छ। यो हार्ड हुन्छ है, किनभने यसको सेप के हुन्छ, लङ इलोङ्गेटेड हुँदैन, स्फेरिकल सेपको हुन्छ, यो हार्ड हुन्छ। सो यसलाई मैले हाइली लिग्निफाइड सेल भनेर लेख्छु। हाइली लिग्निनको डिपोजिसन एकदम धेरै हुन्छ, हाइली लिग्निफाइड सेल। प्रायः जसो जस्तै तपाईँले यसको इक्जाम्पल कोकोनट थाहा छ हामीलाई, नरिवल। त्यो नरिवलको अब बाहिरबाट त फाइबर्सहरू हुन्छ, अनि यहाँभित्र जुन यो गोलो पार्ट हुन्छ, गोलो पार्ट हामीले फुटाउने पार्ट, यो गोलो पार्टको बाहिरी स्ट्रक्चर एकदमै हार्ड हुन्छ है। जस्तै यो गोलो हामीले खाने पार्ट यहाँभित्र हुन्छ, व्हाइट पार्ट यहाँभित्र हुन्छ हो। यो गोलो पार्ट के हो त? स्क्लेरिड्स हो। यो गोलो पार्ट स्क्लेरिड्सबाट बनेको हुन्छ, एकदमै हार्ड हुन्छ। ठिक छ है। सो कहाँ कहाँ प्रेजेन्ट हुन्छ एक दुईवटा लेख्छु म। Common in cells of nut है। प्लान्टको जुन हार्ड पार्टहरू हुन्छ, स्फेरिकल हुन्छ, त्यो स्फेरिकल हार्ड पार्टहरूमा स्क्लेरिड्स प्रेजेन्ट हुन्छ भनेर सम्झिनुहोस् है। कहाँ प्रेजेन्ट हुन्छ भनेर खासै सोध्दैन। कोमन इन सेल्स, सेल्स भनेको बाहिरी कोभरिङ, सुपारीको बाहिरी कोभरिङमा हुन्छ। सुपारीको बाहिरी कोभरिङ के हुन्छ त? हार्ड हुन्छ होइन। त्यसपछि गोभा सिड्स, गोभा सिडमा सिड कोटमा हुन्छ, गोभाको सिड कोट बिउ हुन्छ, त्यो बिउको बाहिरी स्ट्रक्चर हामीले अम्बा खाछौँ होइन, त्यो अम्बामा के हुन्छ भने जुन बिउ हुन्छ, बिउ एकदमै हार्ड हुन्छ। त्यो बिउको बाहिरी, यो बिउको बाहिरी सर्फेसमा के हुन्छ त? यो स्क्लेरिड्स प्रेजेन्ट हुन्छ। ठिक छ। गोभा सिड कोटमा प्रेजेन्ट हुन्छ, अरू पनि प्लान्ट्सहरूमा हुन्छ है, नास्पातीको बिउमा हुन्छ। ल, अब त्यसपछि हामी कुरा गर्छौँ कम्प्लेक्स पर्मानेन्ट टिस्युको बारेमा। कम्प्लेक्स पर्मानेन्ट टिस्यु है, कम्प्लेक्स यो हाम्रो क्वेसन नम्बर कति, मलाई लाग्छ यो एउटा सेकेन्ड क्वेसनको एक्सप्लेनेसन हो है। सुन्नुहोस्, कम्प्लेक्स पर्मानेन्ट टिस्यु भनेको पहिलो कुरा त डिफ्रेन्ट टाइप अफ सेलबाट बनेको छ। मैले अघि नै भनिहालेँ, एउटा सेल सर्कुलर छ, अर्को ओभल छ, एउटा हेक्जागोनल छ, भनेपछि डिफ्रेन्ट टाइप अफ सेल। यसको दुईटा टाइप छ कम्प्लेक्स पर्मानेन्टको, एउटा चाहिँ जाइलम भन्ने टिस्यु छ, जाइलम, अर्को चाहिँ फ्लोएम है, जाइलम फ्लोएम। ठिक छ। अब यो जाइलम फ्लोएमको बारेमा म थोरै कन्सेप्ट बुझाउँछु, हेर्नुहोस्। जस्तै यो कुनै प्लान्ट हो है, यो प्लान्टको रुट हो, अनि यहाँ पात छ, लिफ छ। ठिक छ। सुन्नुहोस्, हामीले पानी हाल्दाखेरि जरामा पानी हाल्छौँ, यो जरा हो, जरा जस्तो नदेखिए पनि भावनाले बुझौँ, यो जरा हो, हामीले जरामा पानी हाल्छौँ। यो रुटले के गर्छ त? रुट हेयरको माध्यमबाट पानी एब्जर्ब गर्छ है। रुट हेयरहरूको बारेमा पनि म डिटेलमै पढाउँछु, सुन्नुहोस्। यो रुटले के गरेको छ? पानी एब्जर्ब गरेको छ। यो पानी त अब रुटले पानी खाएर मात्रै हुँदैन है, यो पानी स्टेमले पनि खानु पर्यो, लिफले पनि खानु पर्यो। सो के हुन्छ भन्ने, यहाँबाट एउटा पाइप लाइक स्ट्रक्चर निस्किन्छ यसरी है। यो पाइपले के गर्छ? यो पानी स्टेमलाई पनि दिन्छ, यता लिफलाई, ब्रान्चेसहरूलाई दिन्छ। पर्खनुहोस् है, म अर्को कलर युज गर्छु। यो पाइपको नाम हो जाइलम। जाइलम भनेको एउटा पाइप लाइक स्ट्रक्चर हो, अहिलेलाई बुझौँ, पाइप लाइक स्ट्रक्चर हो। यसले के गर्छ? जाइलमले रुटमा भएको वाटर एन्ड मिनरल्सलाई माथि सुटतिर लग्ने काम गर्छ है। जाइलमले जल ट्रान्सफर गर्छ भनेर सम्झिनुहोस् है। त्यसपछि यो जुन लिफ छ, यो लिफमा के हुन्छ त? फोटोसिन्थेसिस हुन्छ। फोटो भनेको लाइट, सिन्थेसिस भनेको बनाउनु। प्लान्टले सनलाइट युज गरेर आफूलाई चाहिने खाना आफैले बनाउँछ, त्यो प्रोसेसलाई हामी के भन्छौँ त? फोटोसिन्थेसिस भन्छौँ। सो हेर्नुहोस् त, खाना लिफमा बनेको छ, त्यो खाना लिफले मात्रै खाएर हुँदैन, स्टेमले पनि खानु पर्यो, रुटले पनि खानु पर्यो। सो यहाँ के हुन्छ भने यो लिफबाट खाना अर्को एउटा पाइप अथवा अर्को एउटा टिस्यु छ जसले के गर्छ? स्टेमतिर लिएर आउँछ, अनि हुँदै हुँदै तल रुटसम्म लिएर आउँछ खाना है। यो पाइपको, यो टिस्युको नाम हो फ्लोएम, फ्लोएम। ठिक छ।
रुटमा भएको पानीलाई माथि सुटतिर ट्रान्सफर गर्ने यो पाइप जाइलम, जाइलमले जल ट्रान्सफर गर्छ र प्लान्टमा रुटबाट पानी माथि सुटतिर जाइलम हुँदै गइरहेको छ भन्ने यो प्रोसेसलाई हामी एसेन्ट अफ स्याप भन्छौँ है। एमओईमा एकचोटि क्वेसन सोधेको छ। एसेन्ट अफ स्याप भनेको सिम्पल भाषामा जराबाट माथि स्टेम लिफतिर ब्रान्चेसतिर पानी गयो भन्ने, वाटर एन्ड मिनरल्सको कन्डक्सन भयो भन्ने, यसलाई हामी एसेन्ट अफ स्याप भन्छौँ है त। ठिक छ। अनि हेर्नुहोस् त, खाना लिफमा छ, लिफबाट खाना यता स्टेमतिर आयो, हुँदै हुँदै रुटसम्म आएको छ। रुटले के गर्छ त भन्दाखेरि केही खाना त खान्छ, युज गर्छ, केही खानालाई स्टोर गरेर राख्छ है, स्टोर गरेर राख्छ। किनभने वर्षमा एउटा यस्तो पनि सिजन आउँछ, त्यो सिजनमा के हुन्छ त? पात झर्छ। अब हेर्नुहोस्, मानौ पात छैन, पात झरेको छ। पात झरेको छ भने अब फोटोसिन्थेसिस केले गर्नु पर्यो? यहाँ फोटोसिन्थेसिस त गर्ने अर्ग्यान नै छैन, पार्ट नै छैन, पात झरिसकेको छ। त्यो बेलामा प्लान्ट कसरी बाँच्छ? स्टोर गरेको फुडलाई युज गरेर बाँच्छ। अनि अब फ्लोएमले के गर्छ थाहा छ? अब फ्लोएमले यो रुटमा स्टोर भएको फुडलाई माथि सुटतिर लिएर जान्छ। जति बेला फोटोसिन्थेसिस भइरहेको थियो, त्यो बेलामा लिफमा बनेको खानालाई होइन तलतिर लिएर आयो, स्टेमलाई पनि दियो, रुटलाई पनि दियो, यसरी तल लिएर आयो। अब अहिले फोटोसिन्थेसिस मानौ भइरहेको छैन, रुटमा खाना स्टोर छ, रुटमा भएको स्टोर्ड फुडलाई माथि सुटतिर लग्छ भन्ने। हेर्नुहोस् त, यसको फङ्सन के भयो त? दुइटै डाइरेक्सनमा, बोथ डाइरेक्सनमा काम गर्दैछ। माथिबाट तल खाना लिएर आउने अनि खाना तलबाट फेरि माथि लिएर जाने भनेपछि यसको फङ्सन के भयो त? दुइटै डाइरेक्सनमा भयो, बाई डाइरेक्सनल हुन्छ। र खानाको यो मुभमेन्टलाई ट्रान्सलोकेसन भनिन्छ। म यो सबै पोइन्टहरू नोट गर्छु, don't worry. ट्रान्सलोकेसन है, ठिक छ, ट्रान्सलोकेसन। अनि यो एसेन्ट अफ स्याप के हुन्छ त? यो चाहिँ एसेन्ट अफ स्याप भनेको movement of water and mineral through xylem from root to shoot। यो चाहिँ युनिडाइरेक्सनल हुन्छ, युनिडाइरेक्सनल। यो चाहिँ बाइडाइरेक्सनल हुन्छ, बाइडाइरेक्सनल हुन्छ। ठिक छ। सो लेखिहालौँ एक दुईवटा पोइन्टहरू जाइलमको बारेमा। जाइलम, ठिक छ। यो जाइलमको फङ्सनल युनिटलाई हामी हेड्रोम भन्छौँ। हेड्रोमको बारेमा पनि भन्छु म। Functional unit of xylem hadrome है। हेर्नुहोस्, हेड्रोम भनेको खास के हो भने यो जाइलममा चारवटा डिफ्रेन्ट टाइपको टिस्युहरूबाट जाइलम बन्छ। मैले सुरुमै भने, कम्प्लेक्स छ भने डिफ्रेन्ट टाइपको सेल्सहरूबाट बन्छ है। यो जाइलम पनि, जाइलम टिस्यु चारवटा डिफ्रेन्ट टाइपको सेलबाट बनेको हुन्छ। ट्र्याकिड्स, भेसल, जाइलम प्यारेन्काइमा अनि जाइलम भेसलबाट बनेको हुन्छ। ठिक छ। यो हेड्रोम भन्ने टर्म चाहिँ खासमा ट्र्याकिड र भेसलको लागि युज गरिन्छ। त्यो चारवटा मध्येबाट ट्र्याकिड र भेसल मेन कन्डक्टिङ टिस्यु हो। म अहिले लेख्छु त्यसको बारेमा पनि। जाइलममा चारवटा डिफ्रेन्ट टाइपको सेल्सहरू हुन्छ। ट्र्याकिड्स हुन्छ, ट्र्याकिड्स, भेसल्स हुन्छ, अनि जाइलम प्यारेन्काइमा हुन्छ, xylem parenchyma and xylem fibre हुन्छ है। चारवटा सेल्सहरू हुन्छ। यो चारवटा मध्येबाट मेन पानी, वाटर र मिनरल्स कन्डक्ट गर्ने काम ट्र्याकिड्स र भेसलको हो। त्यसैले यो ट्र्याकिड र भेसलको लागि हामीले हेड्रोम भन्ने टर्म युज गर्छौँ, किनभने हेड्रोम भनेको एच फोर, अब हाइड्रो भनेको खास वाटर हो नि त, होइन हो। सो मेनली वाटर कन्डक्ट गर्ने, मिनरल कन्डक्ट गर्ने टिस्यु भनेको के अरे ट्र्याकिड र भेसल हो है, ट्र्याकिड र भेसल। त्यसैले यो दुईटाको लागि हेड्रोम भन्ने टर्म युज गरिन्छ। So functional unit of xylem is hadrome, अथवा यसलाई सिम्पल भाषामा जाइलमकै अर्को नाम हेड्रोम भनेर बुझ्दा पनि हुन्छ। ठिक छ। तर खास जाइलमको अर्को नाम चाहिँ होइन, ट्र्याकिड र भेसलको लागि हेड्रोम भन्ने टर्म युज गरिन्छ है। ल, के काम गर्छ? कन्डक्सन अफ हो, म भन्छु जाइलम प्यारेन्काइमा, यो चारवटाबाट चाहिँ जाइलम प्यारेन्काइमा लिभिङ हो, बाँकी सबै डेड हो। Conduction of water and minerals, Conduction of water and मिनरल्सलाई ascent of स्याप भनिन्छ, एसेन्ट अफ स्याप भनिन्छ। ठिक छ, एउटा क्वेसन लेख्छु म। Which of the following, यो आइएमको क्वेसन हो, following is living tissue of xylem. Living tissue भन्दा पनि सेल लेखौँ है, living cell of xylem. Option एमा tracheids, vessels, xylem parenchyma, xylem parenchyma, option डीमा xylem fibre. Answer is xylem parenchyma. हेर्नुहोस् न, यो चारवटा मध्येबाट चाहिँ यो दुईटा भनेको मेन कन्डक्टिङ टिस्यु हो है। जाइलम प्यारेन्काइमाले के काम गर्छ? जाइलम प्यारेन्काइमा लिभिङ हो, प्यारेन्काइमा छ भन्ने यसले केही न केही मात्रामा फुड स्टोर गर्ने काम पनि गर्छ। जाइलम फाइबर भनेको डेड, किनभने फाइबर भन्ने बित्तिकै के भयो त, यहाँ चाहिँ लिग्निनको डिपोजिसन हुन्छ। ट्र्याकिड र भेसल पनि डेड हो है। So only xylem parenchyma is living, rest all are dead. र यो चारवटा मध्येबाट main tracheid and vessel are conducting tissue of xylem. म अर्को पेजमा लेख्छु, यो पहिला नोट गरिहालौँ। Xylem parenchyma, xylem parenchyma living अनि रेस्ट अल are dead. कतिवटा क्वेसन सक्यो, यो चाहिँ सेकेन्ड क्वेसनको एक्सप्लानेसन हो है। सेकेन्ड क्वेसनको एक्सप्लानेसन, क्वेसन धेरै सकेको छैन तर एक्सप्लानेसन चाहिँ अलि धेरै भयो। ल, त्यसपछि tracheids and vessels, tracheids and vessels main conducting tissue हो, मेन कन्डक्टिङ टिस्यु अथवा मेन कन्डक्टिङ सेल जे भने पनि हुन्छ, केही फरक पर्दैन। त्यसपछि जाइलमको बारेमा भेरियस टाइप्स अफ थिकेनिङ, यो जाइलममा थिकेनिङ पनि हुन्छ, एउटा क्वेसन सोधेको छ एकचोटि, ठिक छ। Various types of thickening in xylem है। हेर्नुहोस्, जाइलममा के हुन्छ भन्ने, जस्तै मैले नम्बर 1 मा लेखेँ एनुलर, यो जाइलम हो सपोज। अब यो जाइलममा मानौ यहाँ यसरी सर्कुलर प्लेट लाइक सब्सटान्सहरू यसरी डिपोजिसन हुन्छ। यो थिकेनिङको बारेमा, अब यो टाइप्स अफ थिकेनिङ भन्दा पनि म पहिला टाइलोजको बारेमा बुझाइहाल्छु, त्यसपछि हजुरलाई यो बुझ्न सजिलो हुन्छ। पहिला टाइलोजको बारेमा बुझौँ अनि त्यसपछि म यो बुझाउँछु। टाइलोज के हो त? हेर्नुहोस्, क्वेसन सोधेको छ। जस्तै यो कुनै एउटा प्लान्ट हो, यो प्लान्टको रुटमा किरा लागेको छ, प्याथोजेनले एट्याक गरेको छ, प्याथोजेनले एट्याक गर्यो, प्याथोजेनले एट्याक गरेको छ। अब हेर्नुहोस् त, रुटमा त पानी छ, त्यो पानीमा किराहरू पनि छ, प्याथोजेन्सहरू छ। अनि मानौ सपोज यो जाइलमले यो पानीलाई माथि कन्डक्ट गर्यो भने यो प्याथोजेनहरू पनि के हुन्छ त, यसरी माथितिर जान्छ, माथितिर जान्छ प्याथोजेनहरू पनि। यो पानी सँगसँगै प्याथोजेन माथि गयो भने यो माथिको स्टिमले ड्यामेज गर्छ। माथि ब्रान्चेसहरू छ, लिफ छ भने यो लिफ ब्रान्चेसले ड्यामेज गर्छ। यो केसमा के हुन्छ भने यो जाइलममा यसरी बलुन लाइक स्ट्रक्चरहरूको फर्मेसन हुन्छ, यसरी बलुन लाइक स्ट्रक्चरहरूको फर्मेसन हुन्छ। यो बलुन लाइक स्ट्रक्चरलाई नै टाइलोज भनिन्छ है। प्याथोजेनले एट्याक गरेको केसमा मात्रै होइन, अरू केसमा पनि, जस्तै काठ बन्नु पर्यो भने काठ बनाउने बेलामा, काठ बनाउने भन्दा पनि बन्ने बेलामा यो टाइलोजको फर्मेसन हुन्छ। सुन्नुहोस् ध्यान दिएर, जाइलममा दुईटा जाइलम हुन्छ, एउटा प्राइमरी जाइलम हुन्छ, प्राइमरी जाइलम, अर्को चाहिँ सेकेन्डरी जाइलम हुन्छ है। सेकेन्डरी जाइलम। काठ कुन जाइलमबाट बन्छ? सेकेन्डरी जाइलमबाट। हामीले युज गर्ने टेबल, बेन्च, डेस्क सबै के हो त? सेकेन्डरी जाइलम हो। सुन्नुहोस् है, यो सेकेन्डरी जाइलममा के हुन्छ भने यसरी नै बलुन लाइक स्ट्रक्चरहरू फर्म हुन्छ र बिस्तारै यहाँ लिग्निन, सुबेरिन, अरू सब्सटान्सहरूको डिपोजिसन हुन थाल्छ र यो जाइलम कम्प्लिटली ब्लक हुन्छ र यहाँबाट काठ बन्छ। त्यसैले तपाईँहरूले वुडको बारेमा सोध्यो भने वुड is secondary xylem, ठिक छ। सो यहाँ हेर्नुहोस् त, यो जाइलममा के भएको छ? सब्सटान्सहरूको डिपोजिसन भएको छ। सब्सटान्स डिपोजिसन भयो भने जाइलम थिक हुँदै जान्छ, थिकेनिङ हुन्छ है। यहाँबाट के के इम्पोर्टेन्ट छ? एउटा टाइलोज इम्पोर्टेन्ट छ। टाइलोज भनेको बलुन लाइक स्ट्रक्चर हो। बलुन लाइक स्ट्रक्चर जसले के गर्छ? जाइलमलाई ब्लक गर्ने काम गर्छ। यो ब्लक गर्ने काम प्याथोजेनले एट्याक गरेको बेला गर्न सक्छ अथवा काठको फर्मेसन हुने बेलामा गर्न सक्छ, ठिक छ। प्याथोजेनले एट्याक गर्यो, यो जाइलमलाई ब्लक गर्नु पर्यो, यो टाइलोज भन्ने स्ट्रक्चर फर्म हुन्छ। अथवा जाइलमबाट काठ बनाउनु पर्यो भने यो जाइलमबाट त पानी कन्डक्ट भइरहेको छ। पहिलो कुरा त अब यो जाइलमलाई ब्लक गर्नु पर्यो। यसरी ब्लक गरिसकेपछि लिग्निन, सुबेरिनहरूको डिफ्रेन्ट सब्सटान्सहरूको के हुन्छ त? ओइल्सहरूको, रेजिन्सहरूको यहाँ डिपोजिसन हुन्छ र डिपोजिसन भएपछि यो कम्प्लिटली ब्लक हुन्छ र यहाँबाट काठ बन्छ, ठिक छ है त। ल, सो टाइलोज भनेको first point is balloon like structure हो, बलुन लाइक स्ट्रक्चर है। अब यो बलुन लाइक स्ट्रक्चरले के गर्छ त? जाइलमलाई ब्लक गर्छ। जाइलमको पनि मेन कन्डक्टिङ टिस्यु भेसल र ट्र्याकिड हो। मेनली ब्लक भेसल, भेसललाई ब्लक गर्छ, ब्लक के भेसल है, भेसललाई ब्लक गर्छ, ठिक छ। अनि त्यसपछि अर्को क्वेसन हामीलाई के सोध्छ? यो जुन टाइलोज भन्ने स्ट्रक्चर छ केबाट बन्छ? जाइलममा चारवटा टाइपको सेलहरू छ, ट्र्याकिड, भेसल, जाइलम प्यारेन्काइमा अनि जाइलम फाइबर। भनेपछि कति बजेसम्म हुन्छ सर क्लास? हेरौँ न है। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ जाइलम प्यारेन्काइमा छ, यो जाइलम प्यारेन्काइमा हो। यो जाइलम प्यारेन्काइमाबाट नै यो बलुन लाइक स्ट्रक्चर निस्किन्छ। So tylose are formed from xylem parenchyma है, formed from xylem parenchyma, xylem parenchyma, ठिक छ। ल, अब चाहिँ हामी थिकेनिङको बारेमा कुरा गर्छौँ। मैले के भने जाइलममा के हुन्छ भने थिकेनिङ हुन्छ। थिकेनिङ हुँदाखेरि डिफ्रेन्ट सब्सटान्सहरूको डिपोजिसन हुन्छ होइन, डिफ्रेन्ट सब्सटान्सको डिपोजिसन हुन्छ। त्यो सब्सटान्सको डिपोजिसन डिफ्रेन्ट म्यानरमा हुन्छ। जस्तै यो एउटा जाइलम हो भन्ने, अब सब्सटान्सहरू यसरी प्लेट लाइक म्यानरमा, यसरी प्लेट लाइक म्यानरमा डिपोजिसन हुन सक्छ। अथवा यो जाइलम हो भन्ने सब्सटान्सहरू ल्याडर जस्तो, सिँढी जस्तो है, हेर्नुहोस् त यहाँ ल्याडर लाइक म्यानरमा, यसरी सिँढी जस्तो ल्याडर लाइक म्यानरमा डिपोजिसन हुन सक्छ। अथवा प्लान्टहरू के सरी के अरे यो जाइलममा चाहिँ सब्सटान्सहरू यसरी पनि डिपोजिसन हुन सक्छ। यसलाई हामी स्पाइरल डिपोजिसन भन्छौँ, स्पाइरल टाइपको डिपोजिसन अथवा थिकेनिङ होइन, अथवा ऱ्यान्डम टाइपको थिकेनिङ हुन सक्छ। हो, यसको बेसिसमा चाहिँ टाइप्सहरू छ। एनुलर टाइपको भनेको थिकेनिङ टाइप्स हो, पास are, ठिक छ। ल, एनुलर भनेको यस्तो प्लेट लाइक स्ट्रक्चरहरू फर्म भइरहेको छ भन्ने यो एनुलर थिकेनिङ हो, ठिक। यो चाहिँ स्पाइरल हो, स्पाइरल यो भनेको एस्क्यालेरी फर्म हो। एस्क्यालेरी फर्म भनेको सिँढी जस्तो, ल्याडर जस्तो। अनि यो भनेको के हो त? पिटेड है, यो इक्जाममा सोधेको छ एकचोटि, पिटेड, ठिक है त। यहाँ राख्नु ल, यो पिटेड। ल, यहाँसम्म क्लियर छ? एकचोटि मेसेज लेखौँ त। एक्सप्लेनेसन केही सोध्नु पर्ने छ, कुनै पोइन्टमा बुझेको छैन भन्ने सोद्धा हुन्छ है। ल, अगाडि बढौँ। अब जाइलम पछि अब हामी फ्लोएमको बारेमा कुरा गर्छौँ। रेटिकुलेट पनि हुन्छ है। ल, रेटिकुलेट पनि म लेखिदिन्छु। रेटिकुलेट भनेको जाली जस्तो, नेट लाइक हुन्छ। अब यहाँ यस्तो नेट लाइक हुन्छ, रेटिकुलेट जाली जस्तो, रेटिकुलेट, रेटिकुलेट पनि हुन्छ, नेट लाइक।
फ्लोएमको बारेमा कुरा गरौँ अब। फ्लोएम, ठिक छ। ल, अब फ्लोएमले के काम गर्छ? Conduction of food, food conduct गर्छ। र यो कन्डक्सन अफ फुडलाई हामी ट्रान्सलोकेसन भन्छौँ, ट्रान्सलोकेसन, ठिक छ। भन्नाले जति बेला फोटोसिन्थेसिस हुन्छ, फ्लोएमले सुटबाट तल रुटतिर कन्डक्ट गर्छ फुडलाई। फोटोसिन्थेसिस नभएको बेलामा रुटमा स्टोर भएको फुडलाई माथि सुटतिर कन्डक्ट गर्छ भनेपछि function is bidirectional, function bidirectional हुन्छ, बाई डाइरेक्सनल हुन्छ फङ्सन। अनि functional part of functional unit अथवा functional part of phloem is leptome, phloem is leptome, ठिक छ। यो लेप्टोम भनेको खासमा सिभ ट्युबको लागि युज गरिन्छ। लेप्टोम भन्ने वर्ड सिभ ट्युब, ठिक छ, सिभ ट्युबको लागि युज गरिन्छ है। ल, यो स्क्रिनसट गरिहालौँ त। र त्यसो भए मलाई एउटा कुरा भन्नुहोस् त, प्लान्टले फोटोसिन्थेसिस गर्दाखेरि कुन फर्ममा फोटोसिन्थेसिस गर्छ, खाना कुन फर्ममा बनाउँछ? यो पनि सोधेको छ एकचोटि है। खास यो एनाटोमीको क्वेसन त होइन, तर अब यहाँ फ्लोएमको कुरा आइसकेपछि मलाई सोध्न मन लाग्यो, प्लान्टले खाना बनाउँदाखेरि कुन फर्ममा खाना बनाउँछ? लेखौँ त म्यासेजमा, लेखौँ लेखौँ, ल म लेखिदिन्छु है। एनाटोमीको यो पार्ट त होइन, तर सोधेको छ, त्यसैले फोटोसिन्थेसिस गर्दाखेरि प्लान्टले ग्लुकोजको फर्ममा खाना बनाउँछ है। त्यो खानालाई स्टोर गरेर राख्नु पर्यो भन्ने स्टार्चको फर्ममा स्टोर गर्छ र त्यो खानालाई एक ठाउँबाट अर्को ठाउँ पठाउनु पर्यो, कन्डक्ट गर्नु पर्यो भन्ने सुक्रोजको फर्ममा। भेरी गुड है, सुक्रोजको फर्ममा के गर्छ त? कन्डक्ट गर्छ, ठिक छ। ल, फ्लोएममा पनि चारवटा डिफ्रेन्ट टाइपको सेल्सहरू हुन्छ, फोर सेल्स हुन्छ है। फोर सेल्स कुन कुन फोर सेल्स? एउटा त सिभ ट्युब, अर्को चाहिँ companion cells, third is phloem parenchyma, phloem parenchyma, अनि अर्को फ्लोएम फाइबर, फ्लोएम फाइबर। यो फ्लोएम फाइबरले हामी बास्ट पनि भन्छौँ, बास्ट, ठिक छ, किनभने यो फ्लोएम फाइबरबाट हामीले डिफ्रेन्ट अब मेटेरियल्सहरू बनाउन सक्छौँ होइन। प्रायः जसो हामीले जुन फाइबरहरू प्राप्त गर्छौँ त्यो सेकेन्डरी फ्लोएमबाट के हुन्छ त अब्टेन गर्छौँ हामी। ल, अब यहाँबाट अर्को इम्पोर्टेन्ट के छ त, तपाईँले सोध्न सक्छ जसरी जाइलममा ट्र्याकिड, भेसल, जाइलम प्यारेन्काइमा र जाइलम फाइबर मध्ये xylem parenchyma is living, rest all are dead. तर यहाँ के हुन्छ भने एउटा डेड हुन्छ, बाँकी सबै लिभिङ हुन्छ है। यहाँ चाहिँ only phloem fiber is dead, phloem fiber is dead, किनभने लिग्निनको डिपोजिसन हुन्छ हो। Phloem fiber is dead, rest are living, rest are के हुन्छ त लिभिङ हुन्छ, ठिक छ है त। एउटा क्वेसन लेख्छु म अब, Question, which of the following is true about endarch xylem, endarch xylem, ठिक छ। अप्सन ए मा protoxylem outside, metaxylem inside, metaxylem inside. Option B मा metaxylem inside, protoxylem outside, protoxylem outside. Option C मा Metaxylem inside and outside, option डीमा नन। ल ट्राई गरौँ त, पहिला यदि पढ्नु भएको छ भने ट्राई गरौँ त। एन्सर is के लेख्नु भएको छ? डी भनेर लेख्नु भएको छ एन्सर डी। Okay D. ल अब एन्सर के हुन्छ बुझौँ। म पहिला अब टाइप्स अफ जाइलम के को बेसिसमा, on the basis of development, कुन पहिला डेभलप हुन्छ है, on the basis of development types of xylem. Number वानमा एक्जार्च जाइलम, एक्जार्च जाइलम। अब यो एक्जार्च जाइलम भन्दा पनि प्रोटो र मेटाको बारेमा पहिला बुझौँ त। प्रोटो मेटा, प्रोटोजाइलम के हो, मेटाजाइलम के हो? प्रोटोजाइलम भनेको जुन जाइलम सुरुमा बन्छ त्यसलाई हामी प्रोटोजाइलम भन्छौँ। मेटाजाइलम भनेको पछि बन्ने xylem, first formed xylem, first formed. माथिको दुईटा अप्सन सेम छ but different. Protoxylem outside, metaxylem inside, metaxylem, ओहो हो नि हो, माथिको दुईटा अप्सन सेम लेखेको छु मैले, पख्नुहोस् है। मेटा यता आउटसाइड लेखौँ, मेटा आउटसाइड अनि प्रोटो चाहिँ इनसाइड लेखौँ न त। हो, दुईटा अप्सन सेम छ। ल, first formed xylem is protoxylem, सुरुमा बन्ने जाइलम, अनि मेटाजाइलम भनेको अलि पछि बन्ने xylem, metaxylem later formed xylem, पछि बन्ने जाइलम। ठिक छ। ल अब मेटाजाइलम र प्रोटोजाइलम कसरी एरेन्ज भएको छ यसको आधारमा हामी इन्डार्च एक्जार्च पढ्छौँ, जुन इक्जामको लागि इम्पोर्टेन्ट छ। अरू पनि छ, मेजार्चहरू पनि छ, तर इक्जामको लागि चाहिँदैन। सुन्नुहोस् है, एक्जार्च जाइलममा के हुन्छ भन्ने, जस्तै एक्जार्चमा यहाँ हेर्नुहोस्, यो मानव सपोज जाइलम हो, यो प्रोटोजाइलम हो है, भावना बुझौँ, प्रोटोजाइलम हो, ठिक छ। अनि त्यसपछि यहाँ अर्को जाइलम छ, this is metaxylem. Metaxylem सुरुमा बन्ने जाइलम बाहिर छ, प्रोटोजाइलम आउटसाइड छ, मेटाजाइलम इनसाइड छ, भित्रतिर छ मेटाजाइलम। यस्तो एरेन्जमेन्ट छ भन्ने यसलाई हामी एक्जार्च जाइलम भन्छौँ। एक्जार्च जाइलम भनेको प्रोटोजाइलम बाहिर, मेटाजाइलम भित्र, एक्जार्च जाइलम। यसको डेभलपमेन्ट सेन्ट्रिपिटल कि सेन्ट्रिफ्युगल लेखौँ त। यसको डेभलपमेन्ट सेन्ट्रिपिटल कि सेन्ट्रिफ्युगल? हेर्नुहोस् त, सबभन्दा पहिला प्रोटो बन्छ, प्रोटो भनेको बाहिर छ, बाहिरबाट बन्दै भित्र आइरहेको छ नि, हेर्नु त, पहिला प्रोटो बन्ने अनि त्यसपछि मेटा बन्ने भनेपछि बाहिरबाट भित्रतिर आयो भन्ने सेन्ट्रिपिटल है, सेन्टरतिर आइरहेको छ। र यो एक्जार्च टाइपको जाइलम चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? मोनोकोट र डाइकोट प्लान्टको रुटमा यस्तो टाइपको जाइलम प्रेजेन्ट हुन्छ है, ठिक छ। सो एक्जार्च जाइलममा के हुन्छ? Protoxylem outside, protoxylem outside, metaxylem inside, metaxylem inside. अनि डेभलपमेन्टको म्यानर सेन्ट्रिपिटल हुन्छ, found in root of monocot and dicot, monocot and dicot. अब इन्डार्च त ठ्याक्कै यसको अपोजिट हुन्छ है। नेक्स्ट is इन्डार्च। अब इन्डार्चमा ठ्याक्कै यसको अपोजिट हुन्छ, मेटाजाइलम बाहिरतिर छ, यो मेटाजाइलम हो, मेटा बाहिर, मेटा बाहिर अनि प्रोटो भित्र छ, प्रोटो भित्र। अब यहाँ हेर्नुहोस् त, सुरुमा प्रोटो बन्छ, त्यसैले प्रोटो कहाँ छ? भित्र छ, भनेपछि भित्रबाट बाहिरतिर डेभलपमेन्ट भइरहेको छ है। सो इन्डार्चमा प्रोटो is भित्र, proto inside, metaxylem Outside, outside. यसको डेभलपमेन्ट सेन्टरबाट बाहिरतिर, सेन्ट्रिफ्युगल, सेन्ट्रिफ्युगल। यो चाहिँ केमा हुन्छ त? स्टिममा प्रेजेन्ट हुन्छ है। मोनोकोट र डाइकोट स्टिममा, stem of monocot and dicot है। अर्को एउटा मेजार्च भन्ने हुन्छ। त्यो मेजार्चमा के हुन्छ भन्ने दुईटा मेटाजाइलमको बिचमा प्रोटोजाइलम प्रेजेन्ट हुन्छ। म अर्को पेजमा त्यो पनि नोट गरिदिन्छु, खासै इम्पोर्टेन्ट छैन तर मेजार्च जाइलम। मेजार्च जाइलम। दुवैतिर मेटाजाइलम, बीचमा प्रोटोजाइलम। अनि यो चाहिँ फर्नमा है, यो फर्नमा हुन्छ यो जाइलमको यस्तो एरेन्जमेन्ट। मानौ यो मेटाजाइलम हो, यो चाहिँ प्रोटोजाइलम, अनि फेरि यो मेटाजाइलम, बाहिरभित्र मेटा, बिचमा प्रोटो। ठिक छ। इक्जामको लागि इन्डार्च र एक्जार्च चाहिँ इम्पोर्टेन्ट छ। यहाँसम्म क्लियर भयो। सो हामी सेकेन्ड क्वेसनको एक्सप्लानेसनमा, यो सेकेन्ड क्वेसनको एक्सप्लानेसन थियो, ठिक छ। सो पर्मानेन्ट टिस्युमा हामीले सिम्पल पर्मानेन्ट टिस्युको बारेमा कुरा गऱ्यौँ, कम्प्लेक्स पर्मानेन्ट टिस्युको बारेमा कुरा गऱ्यौँ। अब त्यसपछि म स्पेसलाइज्ड पर्मानेन्ट टिस्युको बारेमा दुईटा पोइन्ट लेख्छु, यहाँबाट खासै क्वेसन सोध्दैन स्पेसलाइज्ड पर्मानेन्ट टिस्यु। त्यसपछि म नेक्स्ट एमसिक्यू गराउँछु। स्पेसलाइज्ड पर्मानेन्ट टिस्यु, एउटा चाहिँ ल्याक्टिफेरस टिस्यु भन्ने हुन्छ, ल्याक्टिफेरस टिस्यु है। यो ल्याक्टिफेरस टिस्युले के गर्छ? मिल्की व्हाइट सब्सटान्स सेक्रेट गर्छ। त्यो मिल्की व्हाइट सब्सटान्सलाई ल्याटेक्स भनिन्छ। सेक्रेट सर एक्जार्च जाइलमको देखाउनु न, एक्जार्चको, ए ल एक्जार्चको यहाँ छ। भयो। सेक्रेट्स मिल्की व्हाइट सब्सटान्स जसलाई ल्याटेक्स भनिन्छ, ल्याक्टिफेरस टिस्युले ल्याटेक्स। अनि केही प्लान्टहरूको यो जुन मिल्की व्हाइट सब्सटान्स छ, ल्याटेक्स छ, रबर बनाउनलाई प्रयोग गरिन्छ। जस्तै ल्याटेक्स अफ हिभिया, त्यस्तै म्यानिहोट, फाइकस एन्ड क्यास्टेला, यो प्लान्टहरूको ल्याटेक्सबाट रबर बनाइन्छ, रबर बनाइन्छ है त। त्यसपछि अरू पनि एक दुईटा पोइन्टहरू म यहाँ लेखिदिन्छु। ल्याटेक्स अफ पपाया है, पपायाको ल्याटेक्समा एउटा इन्जाइम हुन्छ पापिन भन्ने, ल्याटेक्स अफ पपाया है, Papain enzyme, P for papain, P for protein, protein डाइजेसनमा help गर्छ, प्रोटिन डाइजेसन, ठिक छ। त्यसपछि ल्याटेक्स अफ प्यापाभर अथवा यसलाई पप्पी प्लान्ट पनि भनिन्छ, पप्पी प्लान्ट। यो पप्पी प्लान्टको ल्याटेक्समा चाहिँ मर्फिन हुन्छ, मर्फिन, ठिक छ। ल्याटेक्स अफ बनाना, केराको ल्याटेक्समा के हुन्छ भने कन्टेन ट्यानिन है।
ल, यो पोइन्टहरूको डिटेल एक्सप्लेनेसन केही पनि पर्दैन, सर एकचोटि हेर्ने है। ल्याक्टिफेरस टिस्युबाट प्लान्ट एनाटोमीमा क्वेसन सोध्यो भने यो ल्याक्टिफेरस ग्ल्यान्डुलर टिस्युबाट अलिक कमै सोध्छ। अर्को पनि टिस्यु छ, that is glandular tissue. Glandular tissue, glandular tissue भनेको सिम्पल भाषामा एउटा त्यो टिस्यु जसले के गर्छ त वाटरी टाइपको सब्सटान्स सेक्रेट गर्छ, पानी जस्तो टाइपको सब्सटान्सहरू सेक्रेट गर्छ। तपाईँहरूलाई कोलोकेसिया थाहा छ। कोलोकेसियामा के हुन्छ भन्ने पिँडालु, त्यो पिँडालुको पातमा, अब पिँडालु हो भने पिँडालुको पातमा के हुन्छ भने तपाईँहरूले यो वाटर सेक्रेट भएको देख्नुभयो होला है। पिँडालुको कोलोकेसियाको पातमा के हुन्छ भन्ने वाटर ड्रपलेटहरू हुन्छ कि, वाटर ड्रपलेटहरू हुन्छ वरिपरि यसरी वाटर ड्रपलेटहरू। त्यो वाटर ड्रपलेट सेक्रेट गर्ने एउटा स्पेसल टिस्यु अथवा स्पेसल स्ट्रक्चर हुन्छ जसले हामी हाइडाथोड भन्छौँ। सो ग्ल्यान्डुलर टिस्यु भनेको सिम्पल भाषामा त्यो टिस्यु जसले पानी सेक्रेट गर्छ, वाटरी सब्सटान्स सेक्रेट गर्छ, वाटरी सब्सटान्स सेक्रेट गर्छ, ठिक छ है। अनि त्यो वाटरी सब्सटान्स सेक्रेट गर्ने एउटा हाइडाथोड पनि हो। हाइडाथोड भनेको एउटा स्ट्रक्चर, त्यसको साथसाथै एउटा ग्ल्यान्डुलर टिस्यु पनि हो हाइडाथोड है। इक्जाम्पलमा कोलोकेसियालाई हामी राख्न सक्छौँ, ठिक छ। त्यसपछि यो ग्ल्यान्डुलर टिस्युले केही इन्सेक्टिभोरस प्लान्टहरूमा चाहिँ एउटा पोइन्ट लेख्छु, डाइजेस्टिभ ग्ल्यान्ड्स। केही इन्सेक्टिभोरस प्लान्टहरूमा यो ग्ल्यान्डुलर टिस्युले इन्जाइमहरू सेक्रेट गर्छ। त्यो इन्जाइमले के गर्छ भन्ने त्यो इन्सेक्टलाई डाइजेस्ट गर्नलाई हेल्प गर्छ। त्यसैले ग्ल्यान्डुलर टिस्यु भनेको एउटा modified digestive gland of insectivorous plant पनि हो। म इन्सेक्टिभोरस प्लान्टको बारेमा एउटा कुरा भन्छु अहिले एकैछिनमा, सुन्नुहोस् है। सो यो डाइजेस्टिभ ग्ल्यान्ड पनि ग्ल्यान्डुलर टिस्यु हो। के गर्छ त इन्सेक्टिभोरस प्लान्टमा त्यो इन्सेक्ट डाइजेस्ट गर्नलाई केही सब्सटान्सहरू सेक्रेट गर्छ है। ल, इन्सेक्टिभोरस प्लान्टको बारेमा एउटा क्वेसन सोधेको छ, किरा खाने प्लान्ट, कार्निभोरस प्लान्ट है। इन्सेक्टिभोरस प्लान्टले किन किरा खान्छ भन्दाखेरि यो इन्सेक्टिभोरस प्लान्ट जुन माटोमा नाइट्रोजनको डिफिसियन्सी हुन्छ त्यो माटोमा ग्रो हुन्छ है। N2 deficient सोइलमा ग्रो हुन्छ। N2 डिफिसियन्ट, डिफिसियन्टको स्पेल चेक गर्नु होला तपाईँहरू, डिफिसियन्ट सोइल है। N2 deficient सोइलमा ग्रो हुन्छ, जहाँ जुन माटोमा N2 को नाइट्रोजनको कमी छ होइन। अनि किरा किन खान्छ भन्दाखेरि किराको जुन स्केलेटन हुन्छ है, किराको स्केलेटन काइटिनबाट बनेको हुन्छ, त्यो काइटिनमा नाइट्रोजन हुन्छ हो। त्यो नाइट्रोजनको डिफिसियन्सी पुरा गर्नलाई इन्सेक्टिभोरस प्लान्टहरूले के गर्छ त इन्सेक्ट खान्छ है। क्वेसन इक्जाममा सोध्छ इन्सेक्टिभोरस प्लान्ट कहाँ ग्रो हुन्छ, N2 deficient soil, अनि अरू बाँकी अप्सनहरू दिएको हुन्छ, ठिक छ है त। आजलाई यति नै गरौँ, म बिरामी छु, अलिकति मलाई बोल्नलाई गाह्रो भइरहेछ। म अर्को लेक्चरमा स्योर म यो सकाएर धेरै बाँकी छैन, थोरै अब यो भास्कुलर बन्डलहरूको बारेमा कुरा बाँकी छ, अनि त्यसपछि सेकेन्डरी ग्रोथको बारेमा पनि हामीले चाहिने कुराहरू म सबै एक्सप्लेन गरिदिन्छु यहाँ। सेकेन्डरी ग्रोथको बारेमा फिजिकल क्लासमा मैले सेकेन्डरी ग्रोथ पढाएको छैन, तर यहाँ म पढाउँछु है। फिजिकल के अरे यो सेकेन्डरी ग्रोथमा त्यो पेरिडर्म के हो, फेलोजेन होइन, फेलेम हो, त्यसको बारेमा म एक्सप्लेन गरिदिन्छु। अनि हल्का हामीले जति चाहिन्छ त्यो म सबै एक्सप्लेन गरिदिन्छु है त। अनि अर्को अब कुन टपिक गर्ने हामी भन्नुहोस् त, बोटनीकै गर्ने कि जुलोजीको गर्ने? लेखौँ त एकचोटि मेसेजमा। अब अर्को हामी कुन टपिक गर्ने?